दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, देशभरका सयौं समाचारहरू तपाईहरुमाझ एकैचोटि केही मिनटमा प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव, धरानका मेयर हर्क साम्पाङले सरकारलाई सचेत गराएका छन्। यसबारेमा के के विषयमा कुराकानी गरे त धरानका मेयर हर्क साम्पाङले यसबारेमा जानकारी दिनेछौँ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री प्रचण्ड किन रवि लामिछानेको वकालत गर्दैछन् त? रवि र प्रचण्डबीच के सत्ता सहयात्रा पछि प्रतिपक्षमा बस्नुको कारण के? काठमाडौँलाई हर्क साम्पाङको बिन्ती पत्र सेवा ढोक गरे लौन सरकार खतरा लाग्नु पर्यो, यसबारेमा पनि जानकारी दिनेछौँ भने पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणपछि यतिखेर सामाजिक सञ्जालमा राजावादीहरू हौसिएका छन् र विभिन्न टिक्का टिप्पणीहरू हुन थालेका छन्। रवि लामिछानेलाई दशैंको मुखमा पक्राउ गर्ने तयारी गरेको सरकार किन हच्कियो? ओली सरकारले किन पक्राउ गर्न सकेन? यसबारेमा पनि हामी जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रमुख राजनीतिक दलहरूले दशैं तिहारको अवसरमा यसपटक चियापान नगर्ने घोषणा समेत गरेका छन्। छविलाल जोशीलाई रिहाई गर्ने सरकारले तयारी थालेको छ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फोहोर मैला व्यवस्थापन गर्ने व्यवस्थित सेनेटरी ल्यान्डफिल साइट निर्माणका लागि पुग्दो बजेट माग गर्दै सिंहदरबार स्थित खानेपानी मन्त्रालयलाई पत्र लेखेका छन्। सोमबार साम्पाङले सिंहदरबारलाई पत्र लेख्दै भनेका छन्, धरानको फोहोर मैला व्यवस्थापनका लागि व्यवस्थित सेनेटरी ल्यान्डफिल साइट बनाउन अत्यावश्यक भएकोले योजनाको लागि पुग्दो पैसा हालिदिनु पर्यो। उनले फोहोर जङ्गलमा फाल्दा व्यवस्थित भएन भनेर फोटो खिच्ने र राजनीति गर्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। वर्षेनी सुक्खा याममा फोहोरमा आगो लागेर डढेलो लागेर बिजोग हुन्छ। तार घेरा लगाउन लागेको वनमा मान्छेहरू आएर डोजरले भत्काइदिए। यो विषयमा पत्र पठानको पनि धेरै पठाएको पनि धेरै भयो। अध्ययन गर्ने भन्छन्, कति लामो अध्ययन हो, कति वर्षे कोर्स हो। जनतालाई देशलाई सेवा सुविधा तत्काल चाहिएको छ, उनले भनेका छन्। जनतालाई देशलाई सेवा सुविधा तत्काल चाहिएको छ। हाम्रो सरकार र कानुनलाई प्रक्रियामाथि प्रक्रिया अध्ययन नै अध्ययन मात्र चाहिएको छ। साथै उनले लौन सरकार खतरा लाग्नु पर्यो, सेवा ढोक गरे मैले फेरि पनि भन्दैछु पत्र टुङ्ग्याएका छन्। उनले तुरुन्तै पैसा हालिदिन समेत सङ्घ सरकारलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी दशैं तिहार एवं छठ पर्वसँगै सर्वसाधारणले पारिवारिक सुख, भेटघाट एवं रमाइलो गरिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्री दाई माधव कुमार नेपाल, झलनाथ खनाल लगायत डासीके राउत, रेशमलाल चौधरीसम्म तनावमा छन्। प्रधानमन्त्री ओली दशैं एवं दीपावलीसँगै सत्ताबाट बाहिरिने चर्चा छ, तर ओली सत्ताबाट बाहिरिनुभन्दा अघि माधव कुमार नेपालको पार्टी विभाजन गर्ने अन्तिम चाहना रहेको स्रोतले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट विभाजन भई माधव नेपालले गठन गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई संसद नचलेकै समयमा अध्यादेश ल्याएर भए पनि विभाजन गर्ने ओलीको चाहना रहेको छ। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अध्यादेश ल्याएर एकीकृत समाजवादी फुटाउने सहमत छैनन्। अर्कोतर्फ काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले सरकार सातबुँदे सहमति कार्यान्वयन गर्नेतर्फ अग्रसर नभएको सरकारको विकल्प बारेमा सोच्नुपर्ने बेला भएको भनेर दबाब बढाउँदै गइरहेका छन्। कोइरालाले सार्वजनिक रूपमै वर्तमान सरकार सातबुँदे सहमति कार्यान्वयन गर्नेतर्फ अग्रसर नभएको भन्दै आलोचना गरेका छन्। उनले पनि आफू निकट नेताहरूलाई दशैं लगतै सरकारबारे सोच्नुपर्ने बेला भएको भनेर टिप्पणी गर्ने गरेका छन्। उनले संसदीय व्यवस्थामा संसदका दुई ठूला दल मिलेर सरकार चलाउँदा मुलुक अधीनतावादतर्फ जाने र देशमा स्वेच्छाचारिता मौलाउने खतरा औलाएका छन्। ओलीको विश्वास नभएको भन्दै सरकारबाट हट्नुभन्दा अघि अध्यादेश ल्याएर ओलीले पार्टी विभाजन गराउन सक्ने त्रासमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रहेका छन्। नेपालले यसबीचमा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग पनि उनकै निवास डल्लोमा पुगेर गम्भीर छलफल गरिसकेका छन्। पार्टीका सांसद असन्तुष्ट छन्। केन्द्रीय कमिटी र पदाधिकारीमा आउन नसकेका कतिपय नेताका साथै कमिटीभित्रै कतिपय नेताहरू विभाजनको पक्षमा उभिएका छन्। संसदको अधिवेशन अन्त्य भएदेखि नै ओलीले अध्यादेश मार्फत पार्टी विभाजन गराउन सक्ने भन्दै नेपालले आफ्ना सांसदलाई अवसरवादी चरित्र देखाउन र एकीकृत भएर संगठन निर्माणमा लाग्न कडा निर्देशन दिँदै आएका छन्। तर उनको निर्देशन कतिपय नेता सुन्न पनि तयार छैनन्। ती नेताले ओलीलाई भेटेरै पार्टी विभाजनका लागि अध्यादेश ल्याइदिन आग्रह गर्दै आइरहेका छन्। एकीकृत समाजवादी पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भएर बनेको पार्टी भएकाले 5 वर्षसम्म विभाजन गर्न नपाउने राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था भएको हुँदा तत्काल पार्टी विभाजन नहुने भनेर पनि एकीकृत समाजवादीका केही नेताले दावी गरेका छन्। तर प्रधानमन्त्री ओली र एमालेका शीर्ष नेताहरू एकीकृत समाजवादीलाई दशैं र दीपावलीसँगै विभाजन गर्ने गरी लागि परेको स्रोतले बताएको छ। यता सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टी नाउपाका नेता रेशमलाल चौधरी प्रधानमन्त्री ओलीको कार्यशैलीबाट असन्तुष्ट छन्। पारिवारिक झमेलामा रहेका जनमत पार्टीका अध्यक्ष सीके राउत समेत सरकारले दिएको समर्थन फिर्ता लिने बारे आफू निकटका नेताहरूसँग छलफलमा जुटेका छन्। दशैं र शुभ दीपावलीसँगै सत्ता समीकरणमा फेरबदल हुन सक्ने बताइएको छ। नाउपा र जनमतले समर्थन फिर्ता लिने चर्चाका बीच सत्ता समीकरण फेरबदल हुन सक्ने बताइएको छ। नाउपाबाट अरुण कुमार चौधरी वर्तमान सरकारमा पर्यटन राज्यमन्त्रीको जिम्मेवारीमा छन्। सीके राउत नेतृत्वको जनमतले सरकारलाई समर्थन दिएको छ, तर सरकारमा सहभागी छैन। यद्यपि काङ्ग्रेस र नेकपा एमालेकै समर्थनमा मधेस प्रदेशमा जनमतका नेता सतीश कुमार सिंहको नेतृत्वमा प्रदेश सरकार टिकेको छ। यस्तो अवस्थामा राउतले अब सरकारलाई समर्थन जारी राख्न नसकिने भन्दै दशैं लगत्तै समर्थन फिर्ता लिने पार्टीभित्र छलफल थालेको छ। चौधरीको नाउपाले पनि दशैं लगत्तै नै सरकारबाट बाहिरिने तयारी गरेको स्वयं चौधरीको भिडियो सन्देशबाट प्रश्न पारिसकेका छन्। चौधरीले सरकारमा आफ्ना मन्त्रीहरूलाई भूमिका विहीन बनाइएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। जन्मदिनका अवसरमा सोमबार भिडियो सन्देश जारी गर्दै चौधरीले यस्तै अवस्था रहे दल दशैं लगत्तै सरकार ढाल्ने घोषणा समेत गरेका छन्। उनले राज्यमन्त्री चौधरीलाई भूमिकाविहीन बनाइएकोमा असन्तुष्ट व्यक्त गरेका छन्। अधिकार दिनुहोस्, जनताका बीचमा जाने अवसर दिनुहोस् भन्दा भन्दै ठूला दलले सुनिरहेको अवस्था छैन। ठूला दलले यो कुरा नसुन्ने हो भने केन्द्रीय कमिटिको बैठकबाट निर्णय गरेर जनतामा जान्छौँ, चौधरीले भनेका छन्। दशैं पछाडिबाट हामी सहभागी हुन्नौँ। पूर्व सांसद समेत रहेका चौधरीले आफ्नो चाहना कहिले पनि सत्तामा पुग्ने नभएको दावी गरेका छन्। उनले प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार बनेपछि केही गर्न सकिन्छ कि भनेर मात्रै समर्थन गरेर सरकारमा सहभागी भएको जिकिर गरे। मेरो चाहना सुरुवातबाटै सरकारमा सहभागी हुनु होइन, सरकारमा सहभागी हुन जनताले म्यान्डेट दिएको पनि छैन। जनप्रतिनिधिहरूको मागले गर्दा प्रदेश र सङ्घमा गएका हौँ। उनले भने सङ्घको सरकारमा हामी असफल रह्यौँ। स्वर्गद्वारी गोठीमा न्यायोचित न्याय दिन सकेनौँ। मुक्ति कमैयाहरूलाई लाल पूर्जा वितरण गर्न सकेनौँ। नाउपाको सङ्घीय संसद 4, सुदूरपश्चिममा 7, लुम्बिनी प्रदेशमा 4 र मध्य प्रदेशमा 1 सांसद छन्। अहिले सङ्घमा संस्कृति, पर्यटन तथा नागरिक उड्डान राज्यमन्त्रीमा अरुण चौधरी र सुदूरपश्चिम प्रदेशमा उद्योग पर्यटन तथा वन वातावरण मन्त्रीमा लक्ष्मण किशोर चौधरी छन्। रेशम चौधरीले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टी निर्णायक हुँदाहुँदै अधिकार नदिएको गुनासो गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता गठबन्धन बनाउनु अघिसम्म नाउपा सुदूरपश्चिममा सरकार बनाउने र गिराउनेमा निर्णायक बनेको थियो। 7 सांसद रहेको सुदूरपश्चिममा एक समय नाउपाका 6 सांसद नै मन्त्री बनेका थिए। तर ओली नेतृत्वमा सङ्घीय सरकार बनेपछि सुदूरपश्चिममा दुई दलको सहज बहुमत पुग्न साथ नाउपाको बार्गेनिङ पावर समाप्त भएको थियो। उनले पार्टीका केही स्वार्थी सांसदका कारण सुदूरपश्चिम प्रदेश सरकार दल विभाजित भएको, त्यही कारण मुख्यमन्त्री समेत गुमेको बताएका छन्। धेरैले भने सुदूरपश्चिममा तपाईहरूले मुख्यमन्त्री लिन सक्नुपर्थ्यो, तपाईहरूका कमजोरीका कारण पाउनु भएन। हो, हाम्रा कमजोरीका कारण हामीले थारू मुख्यमन्त्री गुमाएकै हौँ। उनले थारू मुख्यमन्त्री बनाउन रेशम चौधरीले सांसदहरूको पिछा गरेन, दुई भागमा पार्टीलाई विभाजन गर्ने आँट समेत गरिएको थियो। साथै दशैं लगत्तै ओली सरकार ढल्ने निश्चित जस्तै देखिएको सत्तामा सहयात्री दलहरूले बताएका छन् भने काङ्ग्रेसले पनि समर्थन फिर्ता गर्ने तयारी थालेको स्रोतले बताएको छ। महानुभाव, त्यसगरी सहकारीबाट ऋण लिएर कम्पनी सञ्चालन गर्ने, सहकारीकै पैसाले सेयर लिन र सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा आएको करोडौँ खर रुपियाँ खर्च गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेलाई अनुसन्धान नगरी कहीँ कतै ऋणी नदेखेकी एक महिलालाई भने प्रहरीले थुनामा राखेको छ। कास्की प्रहरीले सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम एक महिलाको खातामा गएको भन्दै तिनलाई अनुसन्धानका लागि असोज 14 गते पक्राउ गरेको थियो। तर सोही प्रकरणमा मुछिएका रवि लामिछाने भने सहकारी ठगी नभएको बताउँदै उन्मुक्ति भएर हिँडिरहेका छन्। लामिछाने सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीले सहकारी रकम डुबाएको प्रमाणित भइसकेको छ। रवि स्वयंले गोर्खा मिडिया नेटवर्कमा गएको रकमको हेनाबिना रकमको हिस्साको जिम्मेवारी लिने बताइरहे पनि प्रहरीले उनलाई छुन सकेको छैन। बरु उनले प्रहरी महानिरीक्षकले नै क्लिन चिट दिइसकेको भन्दै चुनौती दिँदै हिँडिरहेका छन्। आफूलाई ठग प्रमाणित गर्न उनले चुनौती दिँदै आएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई हाल ललितपुर बस्ने 32 वर्षीय लीला पच्छाईलाई पक्राउ गरेर कास्की प्रहरीको हिरासतमा राखिएको छ। उनी सहकारीकी ऋणी भने होइनन्। रवि लामिछानेकी जस्तो आरोप मात्रै उनीमाथि रवि लामिछाने जस्तो आरोप उनीमाथि पनि छैन। लीलाले सहकारीको रकमबाट ऋण लिएर कम्पनी खोलेको र अपचलन गरेको पनि देखिँदैन। लामिछानेले जस्तो करोडौंको चेक काटेको पनि छैन। सहकारीको खातामा उनको ब्याङ्क खातामा रकम ट्रान्सफर भएकै कारण उनलाई पक्राउ गरिएको छ। लीलाको खातामा 3 करोड गएको देखिएकाले पक्राउ गरिएको प्रहरीको दावी छ। कास्की प्रहरीले नियन्त्रणमा लिएको उल्लेख गरेको छ। तर कास्की प्रहरी लामिछानेको विषयमा भने चुप लागेर बसेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन 2081ले गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम लगिएको र त्यो रकम सहकारीमा फिर्ता नभएको भन्दै त्यसका अध्यक्ष जितेन्द्रबाबु जीवी राई, सञ्चालकहरू कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक तथा सञ्चालक रवि लामिछाने र छविलाल जोशीलाई कारबाही सिफारिस गरिएको छ। जोशी पक्राउ पनि परिसकेका छन्। उनी पक्राउ परेपछि लामिछानेले आफू पनि पक्राउ पर्न सक्ने भन्दै आफ्ना कार्यकर्तालाई प्रतिवाद गर्न आग्रह गरेका थिए। सांसद सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा आएको रकममा जिम्मेवार ठहर गर्दै उनीहरूलाई कारबाहीका लागि सिफारिस गरेको हो। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीका खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्रबाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र छविलाल जोशीलाई कारबाहीको सिफारिस गरिएको हो।